नमस्कार, रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमाझ फेरि पनि नमस्कार गर्न चाहे। आज हामी एउटा छुट्टै प्रतिभालाई लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ एमजी तामाङ, जो प्रोग्रामहरूको होस्ट पनि हुनुहुन्छ र एउटा कमेडियन पनि हुनुहुन्छ र आज हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। स्वागत छ एमजी तपाईँलाई।
Thank you, thank you so much. त्यसै गरी रोमान्टिक अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते भन्छु।
नमस्ते, सन्चै हुनुहुन्छ?
आरामै छु, आराम भएर यहाँसम्म आएको छु।
कसरी बितिरहेछ हजुरहरूको दिनहरू?
अब चाहिँ भर्खरै चाहिँ अब मेला महोत्सव सुरु हुँदैछ, मङ्सिर लाएर यो
मङ्सिरको महिना लाग्दैछ, मनमा कतिको खुसी, एकदम कतिको उत्साहित हुनुहुन्छ? अनम्यारिड पनि हुनुहुँदो रहेछ फेरि।
अब खुसी हामी चाहिँ अब मेला महोत्सव बढी प्रोग्रामहरू पाएपछि बढी खुसी हुन्छ बिहा भन्दा नि। जो बिहा गर्छ ऊ दाम्लोमा बाने जस्तो हुन्छ।
नै तपाईँ अनम्यारिड हुनुहुन्छ अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो कि बिहा गरेपछि दाम्लोमा बाँधिन्छ भन्ने?
त्यो त अब हेर्दा थाहै हुन्छ नि नेपालको समाज कस्तो छ।
आफूलाई तपाईँमाथि त परेको छैन, कहिले राम्रो पनि त हुनसक्छ। अधिकांश अब बिहा बिना पनि त जिन्दगी चलेको छैन, अनि तपाईँलाई चाहिँ कसरी दाम्लोमा बाँधिन्छ भन्ने चाहिँ कसरी
चलेको छ, हो। मैले त्यही सोचेर होइन, एउटा नामै छ नि
नाम भयो भन्दैमा तपाईँले भन्न मिल्छ?
वैवाहिक बन्धन, होइन त, नामै बन्धन छ होइन।
अब वैवाहिक बन्धन भनेको अब सँगै जुनी काटौँला, सँगै सहयात्रा गरौँला, हरेक दुःख सुखमा साथ दिउँला, एउटा मन मुटु जोडेर पो बिहा हुन्छ।
होइन, होइन, त्यो पनि हो
त्यो दाम्लोमा बाँध्नलाई त बिहा गरिँदैन।
होइन, सकारात्मक रूपले पनि छ, नकारात्मक रूपले पनि छ।
कार्तिकको महिना पनि गयो,
कार्तिक अब
कार्तिकको महिना पनि गयो,
ए हो साँच्चै आधाबाट सकियो, थाहै हुँदैन।
गयो कार्तिकको महिना, मङ्सिरको महिना लाग्यो। ओके, अनम्यारिड हुनुहुन्छ, तपाईँको म्यारिड लाइफको शुभकामना दिन चाहन्छु अहिले नै अग्रिम।
ए
पछि भेट होला नहोला है, पछि भेट होला नहोला।
पछि हुन्छ कि नहुने।
अब तपाईँ कतै, तपाईँ एउटा कलाकार मान्छे, कहिले कतै कहिले कतै। अनि मेला महोत्सवमा कतिको जाने गर्नुहुन्छ?
मेला महोत्सवमा अब सायद म विदेशको प्रोग्राममा चाहिँ यसपालि बढी बिजी हुन्छु भन्ने सोचिरहेको छु। एउटै चाहिँ
अहिलेसम्म अन्तर्राष्ट्रिय भनौँ वैदेशिक आउट अफमा जानुभएको छैन।
आउट अफ कन्ट्रीमा चाहिँ गएको छैन म, तर अब यो वर्ष चाहिँ सायद सुरुवाती वर्ष, यो वर्ष चाहिँ अलि लकी वर्ष होला जस्तो सोचिरहेको छु।
ओके, शुभकामना तपाईँलाई। र तपाईँ एउटा होस्ट पनि हुनुहुन्छ, एङ्कर, अनि त्यस पछाडि गएर कमेडियन पनि हुनुहुन्छ, अनि साथै अरू केही पनि हुनुहुन्छ कि?
हजुर, यो कस्तो भने यो दुइटा डुङ्गामा खुट्टा राखेर हिँड्यो भने एकछिन झर्छ झर्छ भने जस्तै हो।
एकचोटि
तर म रहरले गरे हो, पहिला पहिला गीतहरू पनि गाएको थिएँ, तर पछि गएपछि मलाई गीत सङ्गीतमा त्यति लाग्ने रुचि भएन।
हजुर,
अनि पछि गएपछि म जुन पहिला गरिँदै आएको थिएँ रेडियोमा, पहिला सायद एसएलसी दिँदाखेरि आजभन्दा 6 वर्ष अगाडि प्रोग्राम चलाएको रेडियोमा चाहिँ 6 वर्ष प्रोग्राम गरेँ रेडियोमा।
कुन रेडियो?
रेडियो राजमार्ग भन्ने थियो हाम्रो आफ्नै जिल्लामा, धादिङमा, धादिङ थाँक्रे गाउँपालिका, काठमाडौँबाट 25 किलोमिटर जति।
तपाईँको घर चाहिँ धादिङ। 2 घन्टा 2.5 घन्टा, 2 घन्टा धादिङ पुग्नलाई त यहाँदेखि।
हाम्रो धादिङ बेसीमै सदरमुकाम पुग्न त यहाँबाट लगभग 2.5 घन्टा जति लाग्छ नै, तर हाम्रो यहीँ चाहिँ यतै नजिकै हो क्या, काठमाडौँ साइडपट्टि नै हो।
ओके, तपाईँको यो कमेडियनतिर आउनुभयो, प्रोग्राम होस्ट गर्नेतिर लाग्नुभयो, मनमा रुचि चाहिँ कसरी जाग्यो?
रुचि चाहिँ म बाल्यकालमा स्कुल लेभलमै के गर्थेँ भन्दाखेरि त्यो साथीहरूलाई जम्मा पारेर क्यारिकेचर गरेर सुनाउँथेँ, मिल्यो कि मिलेन के छ भन्थेँ उनीहरूलाई।
हजुर, ओके, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
अनि त्यसपछि उनीहरूले चाहिँ नि ए हो अँ मिल्यो ल ठिक छ है, डिट्यु आइरहेको राम्रो आइरहेछ भन्थ्यो। अनि त्यसरी अनि सरहरूले पनि ल ठिक छ, अब हाम्रो जब विभिन्न फङ्सनको प्रोग्रामहरू होलिडेमा प्रोग्रामहरू भइरहन्थ्यो होइन, विभिन्न चाडपर्वको प्रोग्राम भने त्यहाँ पनि अब साथीभाइहरूले ल गरौँ भनेपछि मैले त्यस भाग लिन्थेँ प्रोग्राममा, त्यसरी चाहिँ सुरुवात भयो।
अच्छा, ओके, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, एउटा क्यारिकेचर गरेर सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
मोस्टली चाहिँ मैले कलाकारहरू अनि नेताहरूको गर्छु, तर यो चाहिँ के भन्दाखेरि खास
हजुर हजुर, गर्दैन। अहिले कस्तो छ भने चाहिँ सीमा मिचेको पनि यस्तैहरू आइरहेछ है, एकचोटि
बेचिँदै सक्यो,
मिची सक्यो,
बेचिँदै लिइसक्यो। अस्ति भर्खरसम्म वार्तामा त सीमामा आउन मात्रै लाग्यो हो, बेचेको छैन भन्नुहुन्थ्यो त मोदीजीले। बेचिसक्यो?
मिचिसक्यो।
ए भयो, ठिक छ, बाबुलाई चिया गफमा बोलाउँछु।
चिया बोलाउँछ। ओके, सो म्याजिक। अनि त्यस्तै गरी अरू नेताहरूको
बाबा बेची नै सक्यो बाबा, तपाईँ नजानु बाबा, हामी सत्तामा भयो भने चाहिँ बाबा अलिकति सीमामा मिलेर हामीले बाबा, अब बेचेर त के भयो?
ए बेचिँदै सक्यो? होइन, राम्रोसँगले बोल्नु न, गुड्का हाल्नु भएको छ क्या मुखमा?
बाबा सत्तामा बाबा बेची नै सक्यो, त्यस खाइछु बाबा, तपाईँ नतातिनु बाबा।
तपाईँको पाला पनि खाएको थियो त, बेची काली तपाईँले बेचे होइन, मैले अलिकति सीमा बेच्दा के हुन्छ?
तपाईँले नै बेच्नुभएको?
होइन, मैले बेच्दाखेरि भन्नुभयो, तपाईँले नै बेच्नुभएको।
जस्ट यो कमेडी मात्रै हो है, तर कमेडी मात्रै हो।
त्यही त, मैले अलिकति बेचेँ भन्नुभयो, मैले सोचेँ तपाईँले नै बेच्नुभयो होला जस्तो कि।
देशको एक जस्ट यो कमेडीको रूपमा मात्रै लिउँ, देशको अलिकति एक चम्चा माटो पनि अरूले प्यारो हुन्छ।
आफूलाई प्यारो हुन्छ नि। र तपाईँ यो देशको बारेमा जसरी अब सीमा मिच्नुभयो, लिपुलेख, कालापानी, त्यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
देश भनेको आमा हो, अनि जसले आमालाई बेच्छ ऊ कहिले पनि माथि पुग्दैन।
हजुर, माथि पुग्दैन, मान्छे त पुगिरहेछ नि माथि।
त्यो अब स्वार्थको लागि क्षणिक रूपले पुग्छ, तर जनताले जुन दिन त्यो
तपाईँलाई के लाग्छ हाम्रो देश बेचेको नै हो?
बेचेको भन्दा पनि कस्तो भने अब के भने साँडेको जुधैमा बाछाको मिचाइ जस्तो भएको कि। नेपाल सानो छ तर सुन्दर छ, तर कोहीसँग पनि अब जुत्न अलिकति उ गर्न पर्याप्त हात हतियार छैन।
सानो छ
तैपनि हामी नेपाल भनेको एउटा यस्तो सुन्दर देश हो जहाँ
तर हामी नेपालीहरू एउटा वीर गोर्खालीको रूपमा चिनिन्छौँ नि त।
गोर्खाली चिनिन्छ भने, तर त्यति झगडा गर्ने मोडमा हुँदैन कि नेपाल, जहिले पनि शान्त रूपमा बस्ने मुलुक भन्छ।
तपाईँलाई थाहा नै होला, नेपाल जीवनमा एउटा यस्तो राष्ट्र हो, एउटा यस्तो राष्ट्र हो जीवनमा कसैको गुलाम नै नबसेको देश।
पढेको नि छ मैले, पढेर चरम सत्ता प्राप्त राष्ट्र हो।
हजुर, हामी नेपालीहरू सानो देश भए पनि हाम्रो नेपालमा कसैले कब्जा गर्ने आँट गरेन, गरे पनि मारियो।
म आफैले पढेर गरेन,
भनेपछि हाम्रो लिपुलेख कालापानीमा त्यसरी नक्सा नै बदलेर अरू आफ्नो नक्सामा त्यसरी लिपुलेख र कालापानीलाई भित्र्याउँदाखेरि
मारियो, हारेर गयो। अहिले त्यो अलिकति दुःखको कुरा हो। जनताले अहिले जुन अहिले उत्साहको साथ चासोको साथ हेरिरहँदाखेरि सम्बन्धित निकायले चाहिँ त्यति चासोको साथ हेरेको देख्दिनँ कि म।
के भन्न चाहनुहुन्छ तपाईँहरू नेताहरूलाई? जसरी अब हाम्रो यति धेरै सभासदहरू हुनुहुन्छ, अनि अब बाहिरको मान्छेहरू आउँदाखेरि एकदम, अस्ति मैले एउटा फेसबुकमा देखाएको थिएँ कि अमेरिकाले भन्छ मलाई मेरो देशमा विकास गर्न 10 वर्ष लाग्यो, दुबईले भने 5 वर्ष, चाइनाले भने 3 वर्ष, भनेपछि नेपालले के भने तिमीहरू पहिला नेपालमा भ्रमण गर्न त आऊ, मलाई एक दिन लाग्छ भने के चिनिया र चिनको भ्रमण गर्न आउँदाखेरि सी जिनपिङ भनेपछि उहाँ चाहिँ काठमाडौँको हुलिया नै चेन्ज भएको थियो कि भन्दाखेरि त्यसरी हालेको थियो।
सी जिनपिङ। यस्तो हो, त्यो भनेको के भन्ने क्षणिक रूपले मात्रै गरेर हुँदैन कि दिगो रूपले गर्नुपर्छ त्यो।
मलाई हाम्रोमा क्षणिक रूपमै चलाउँछ। हाम्रो नेताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ कमेडियन पनि हुनुहुन्छ, क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, भनिदिनुहोस् न।
होइन, हामीले त के भन्ने हो र, हामीले त स्वयं एउटा कलाकारको रूपले अब एउटा देशलाई कसरी गर्न सकिन्छ एउटा सकारात्मक रूपले अब अङ्ग हो,
कलाकार पनि त एउटा देशको अभिन्न अङ्ग हो भन्ने मानिन्छ। कलाकारहरूले पनि चाहियो भनेपछि देशलाई अगाडि बढाउन सक्छ।
सकिन्छ, नसकिने होइन, एक्ज्याक्टली रूपमा सकिन्छ, तर हामीले पनि आफ्नो क्षेत्रबाट जसरी हुन्छ सपोर्ट गर्ने हो देशको लागि। तर
तपाईँले के सपोर्ट गर्नुभयो? जसरी हाम्रो कालापानी मिचियो, मान्छेहरू गए, नारा जुलुस लगाए, कोही प्रहरीको थुनामै परे, प्रहरीहरूले थुन्यो राख्यो, अनि कोही भनौँ बोर्डरमै गएर कसैले जुलुस नै उठाए, कसैले लाइभ आए, म पनि लाइभ आएँ, जान त सक्ने त्यो भएन।
मैले देशको अनि प्रत्यक्ष रूपमा चाहिँ म चाहिँ त्यसरी उ गरिनँ, तर एकचोटि हाम्रो यो
तपाईँले क्यारिकेचर गर्नुभयो, मैले देश बेचेकै हो।
मैले एकचोटि यो के माइती मण्डलको एउटा के र्याली प्रोग्राममा चाहिँ हाम्रो यो के ज्ञानेन्द्र शाहीहरूको को त्यस्तै भाषण को को थियो होइन, तर म नजिकबाट भेट्ने मौका त पाएन। त्यो र्यालीमा चाहिँ एकचोटि सरिक चाहिँ भएको थिएँ म, त्यो के के प्ले कार्डहरू लिएर के के गर्नुपर्ने एउटा कलाकारहरू पनि थियो, सङ्गीत नेपालको के के थुप्रो कलाकारहरू थियो त्यतिखेर चाहिँ गएको थिएँ म पनि। अब देशलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन त जनता आफ्नै देश भएपछि अब एउटै थालमा बस्ने सबै जनता भएपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग त भइहाल्छ, नभनी होइन। तर यो बेलामा जुन नेपाल आमा रोइरहेको बेलामा सबै जनताहरू जागेर चाहिँ सम्बन्धित निकायले अझ चासो राख्नुपर्ने कुरा हो। तर
तपाईँलाई के लाग्छ हाम्रो देश फिर्ता पाउला हामीले?
त्यो त अवश्य पाइहाल्छ, नपाउने कुरै हुँदैन। किन भन्दाखेरि यही यदि हाम्रो नेपाल सरकारले चाहेको खण्डमा अन्तर्राष्ट्रिय अदालतमा समेत जान सक्छ, यदि हाम्रो पत्रबाट हाम्रो सहमतिमा जुन दुई देशको सहमतिमा बन्न सकेन भने।
नपाउला। यदि हाम्रो देश हामीले फिर्ता पाएनौँ, हाम्रो जग्गा हामीले पाउनुपर्ने, हाम्रो अधिकार हामीले फिर्ता पाएनौँ भनेपछि के गर्दा जस्तो लाग्ला हामीले के पाइला चाल्नु पर्ला अगाडि?
होइन त्यहाँनिर त्यो पाउँछ, किन नपाउनु?
यदि
यदि दुई देश बिचको सम्बन्धबाट भएन, कुराकानीबाट कूटनीतिक
भारतले त हरेकौँ अनेकौँ राष्ट्रहरूसँग अनेकौँ देशहरूसँग दुश्मन मोल्या छ भनौँ, अब उसको एरियामा पर्ने उसको नजदिक कोही पर्छ भनेपछि उसले जहाँ पनि मिच्न नै खोज्छ भनेपछि तपाईँलाई के लाग्छ हाम्रो देश फिर्ता यदि हामीले पाएनौँ भनेपछि के गर्दा होला?
त्यही हो। अब अन्त्य होइन कूटनीतिक र राजनीतिक रूपले अब सहमति जुटेन भने अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छ, त्यहाँबाट पनि फैसला चाहिँ भएन भने चाहिँ अब दुई देशबिच
तर इन्डियाबाट न्युजहरू हामीले सुन्ने क्रममा आइरहेछ, इन्डियाबाट न्युजहरू आइरहेछ, होइन त्यस्तो कुनै पनि होइन, हामीले कसैको देश नै मिचेको छैन भन्ने त्यस्तो पनि आइरहेछ, मैले न्युजहरू हेर्ने गर्छु। तपाईँलाई के लाग्छ?
होइन उनीहरूको अब
जबकि हामीले साक्षात हामीले गुगल म्याप हेर्दाखेरि पनि हाम्रो लिपुलेक कालापानी उनीहरूको नक्सामा गएको छ, तर उनीहरूले अह छैन, आउट अफ बोर्डर छ भन्छ।
होइन, अब यो छलफल हुँदैछ, अब कूटनीतिक रूप र राजनैतिक रूपले छलफल हुँदैछ। अब हेरौँ निचोड के आउँछ, त्यसपछि अन्तर्राष्ट्रिय अदालतमा पनि जान सकिन्छ।
ओके, यो त थियो हाम्रो देशको बारेमा। सो हाम्रो देश हामीलाई फिर्ता आओस्, हामी यही चाहन्छौँ। यदि हाम्रो देश हामीलाई फिर्ता आउँदैन भनेपछि यदि लड्नै पर्छ भने पनि लड्न पनि हामी तयार छौँ। सो त्यसको लागि कुनै त्यो भएन, आफ्नो देश हो, आफ्नो देशको अलिकति पनि माटो आउट गयो भने आफ्नो यति दुःख त मलाई अस्ति यति दुःख त आफ्नो घरको खेत जाँदाखेरि पनि चित्त दुखेको थिएन, सो चित्त दुख्यो
तयार छ, हामी तयार। खास यस्तो हो, अरूको राष्ट्रमा चाहिँ सैनिकहरूलाई तालिम वर्षौँ वर्षौँ दिनुपर्छ अरे, तर नेपाल चाहिँ अलरेडी नेपालको जनताहरू चाहिँ तालिम प्राप्त हो अरे।
दिनुपर्छ। हो, एकदम एकदम। र हामी अहिले छौँ एमजी तामाङ, एउटा कमेडियन हुनुहुन्छ, बेस्ट कमेडियन भन्न चाहे हुनुहुन्छ हामीसँग र प्रोग्राम होस्ट पनि हुनुहुन्छ। तपाईँको बाल्यकाल जीवन चाहिँ कसरी बित्यो?
बाल्यकाल
हेर्दाखेरि त फटा हुनुहुन्थ्यो जस्तो लाग्यो।
होइन, फटा भन्दा नि कस्तो कस्तो अब बाल्यकालमा घाँस दाउरा पनि धेरै गरेँ, नगरेको होइन।
हजुर
तर जब एसएलसी दिइसकेपछि मात्रै यो फिल्डमा लागेपछि म त्यति गाउँतिर त्यति गइनँ। म वर्षको एकचोटि दुईचोटि त्यस्तै।
हजुर। बाख्रा चराउन कतिको जानुभयो जङ्गलमा?
बाख्रा चराउनु त्यस्तो हुँदैन थियो, हाम्रो चाहिँ गोरु चराउनु जान्थ्यो।
गोरु चराउन जानुभयो।
ठुल्ठुलो बगर हुन्थ्यो।
ओके, गोरु चराउन जानुभयो। अनि तपाईँको जीवनमा अहिले अब अनम्यारिड हुनुहुन्छ, लाइफमा त पक्कै पनि कोही थियो होला।
थियो होला भन्दा नि
सलमान खानलाई गर्ने क्वेसन, बिहे किन नगर्नु भएको?
कलिलो उमेरमा बिहे गरिन्छ।
कति वर्षको हुनुभयो?
भर्खर त 23, 24 भइरहेछ।
कठै गरेको। म 20 वर्षको भएँ, मेरो दुईवटा छोरा छ।
यस होइन, त्यो हुन्छ नहुने, मभन्दा कान्छोहरूको पनि छ नि।
तपाईँको किन नभएको?
म आफैलाई अब राजेश हमालले उमेर म 20 वर्ष भयो भने चाहिँ म पनि 20 वर्ष भएको लाग्छ।
ए ए सो फनी, यो चाहिँ हाम्रो फनी क्वेसन। तपाईँको कमेडीमा यसरी आउनुभयो, तपाईँलाई अब यसमा आउँदाखेरि साथ सपोर्ट त चाहिन्छ नि, तपाईँलाई चाहिँ के कस्तो भयो?
एकदमै। म चाहिँ सो त आफ्नो निर्णयले हिँड्ने, तर रेडियोमा आउनुभन्दा अगाडि चाहिँ त्यही स्टेज पर्फर्मेन्सहरू, प्रोग्रामहरू अनि प्लस अनि स्कुलको विभिन्न प्रोग्रामहरूमा सरिक हुँदाहुँदै सरहरूले प्रमोसन गर्नुहुन्थ्यो, अलिकति ल गर्नुपर्छ है भनेर मोटिभेट गर्नुहुन्थ्यो। पछि रेडियोमा आइसकेपछि एउटा कमेडी प्रोग्राम काउकुती भन्ने चलाएँ। त्यसपछि त्यो जिल्लामा विभिन्न जिल्लाहरूमा 14-15 जिल्लामा त्यो रेडियो सुनिन्थ्यो, हिट भयो कि प्रोग्राम।
हजुर।
त्यो प्रोग्राम आएन भने किन आएन भनेर कलरहरू पनि धेरै कल गर्ने उ गर्ने भयो। त्यसपछि अनि मैले धेरै प्रोग्रामहरू पनि पाएँ, स्टेज पर्फर्मेन्सहरू। त्यो त्यसरी चाहिँ मलाई यो फिल्डमा आउनको लागि धेरै सहज। अनि रेडियोले मेन कुरो चाहिँ जग चाहिँ रेडियो नै हो मेरो।
ओके, तपाईँले गीत सङ्गीतको पाटो पनि चुन्नुभयो, एउटा कमेडियनको बेस्ट, अब अरू रुँदा रुँदै पनि हँसाउनेतिर जानुभयो र प्रोग्राम होस्टर पनि हुनुहुन्छ र रेडियोमा पनि काम गर्नुभयो। तपाईँको घरमा चाहिँ फ्यामिलीहरूबाट कतिको सपोर्ट पाउनुभयो?
फुल्ली सपोर्ट छ। अब किन भन्दाखेरि एजुकेसन फ्यामिली भइसकेपछि, एउटा एजुकेटेड फ्यामिली भइसकेपछि अब कसरी के गर्दा राम्रो हुन्छ, कसले कुन मेरो चाहिँ ब्याचलर डिग्री सक्यो, अब मास्टर जोइन रनिङ मास्टर हो।
तपाईँको एजुकेसन कहाँसम्म भयो अहिले? ओके ओके, तपाईँभन्दा म पढाएर छु। हजुर।
होइन, पढ्नै भने त यस्तै हो, जिन्दगी भनेको लर्निङ टु लाइफ भनेको।
जिन्दगी तपाईँलाई कस्तो लाग्छ? जिन्दगी भनेको के हो?
जिन्दगी भनेको नै अब एउटा सङ्घर्षको यात्रा हो। हामी सङ्घर्ष तपाईँ आफै हेर्नुहोस् न, सङ्घर्ष गर्दा गर्दा यहाँसम्म हो।
कतिको सङ्घर्ष गर्नुभयो? मैले सङ्घर्ष गरेँ, मैले सङ्घर्ष गरेको मैले आफूलाई होइन नि त सोधेको, मैले तपाईँलाई सोधेँ कि कतिको सङ्घर्ष गर्नुभयो?
तपाईँ जसरी सङ्घर्ष गरेर सेम अब तपाईँले जसरी सङ्घर्षशीलै लाइफ थियो। किन भन्दाखेरि गाउँघरमा अब त्यही हो, अब हरेक कामहरू भइहाल्छ, गाउँघरमा बसी काम भइहाल्छ। त्यसपछि पनि अब आफ्नो लाइफमा आफैले डिसिसन लिएर हिँड्न पर्ने भएपछि धेरै झनै सङ्घर्षशील हुन्छ।
ओके, सब फ्यामिलीबाट सबै फुल्ली सपोर्ट छ, कुनै गाह्रो भएन। तर काठमाडौँमा हुन्छ नि, यो काठमाडौँ एउटा जब नभएसम्म बस्न पनि गाह्रो हुन्छ। फर्स्टमा जब यहाँ आउनुभयो, फर्स्टमा तपाईँलाई कतिको सहज लाग्यो, कतिको असहज लाग्यो यो
काठमाडौँ त्यति असहज थिएन, किनकि म बाल्यकालदेखि आइरहन्थेँ। मेरो आफ्नै फुपू दिदीहरू पनि यतै हुनुहुन्थ्यो, उहाँहरू घरै छ। अनि त्यो कारणले गर्दाखेरि मेरो अब के भन्ने, यही फिल्डमा पनि मेरो हामीभन्दा अग्रज मेरो आफ्नै मान्छे पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई त्यति असहज भन्ने कुरा भएन। तर यात्राहरूमा चाहिँ जति आफूले गर्नुपर्ने कुराहरूमा चाहिँ असहज हुँदै पनि पार गर्दै आइसक्यो, तर अझै पनि सङ्घर्षमै छु हामी।
ओके, कमेडियन सर्ट मुभीहरू पनि बनाउनु भएको छ।
कमेडी सर्ट मुभीहरू चाहिँ मैले त्यस्तोहरू खासै बनाएको छैन, तर पहिला मैले एउटा कथा तपाईँको दृश्य हाम्रो भन्नेमा खेलेको थिएँ।
हजुर।
तर त्यो पछि के भयो कसो भयो भयो थाहा भएन। मैले दुई भागसम्म चाहिँ आएको थाहा छ, पछि त्यो किन आयो आएन मलाई थाहा भएन पेज पनि।
ल, यदि अहिले यहाँनिर म रुँदैछु, रुँदा रुँदै तपाईँलाई हँसाउनु पर्यो भने चाहिँ कुन कमेडी गरेर हँसाउन सक्नुहुन्छ तपाईँ?
जस्तै फर इक्जाम्पल तपाईँ रुँदै हुनुहुन्छ।
म रुँदैछु, अब मलाई हँसाउनु पर्यो, तपाईँले कमेडी गरेर।
आँसु है धारा आउँछ र दोस्रो धारा अगाडि यो आँसुको धारा चाहिँ नसार्न जानु, मैले आँसुको धारा चाहिँ नसार्न।
मैले कुरै बुझिनँ, मैले कुरै बुझिनँ तपाईँको के भन्नुभयो, के भन्नुभयो भने। ओके, क्यारिकेचर गर्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ, धुर्मुस खड्काजीको धुर्मुस हुनुहुन्छ होइन?
हजुर, खड्काजीको लोकप्रिय पात्र हो यो पनि।
हजुर। अरू तपाईँ यस्तै अरू कस कसको क्यारिकेचर गर्न सक्नुहुन्छ यसरी?
मोस्टली चाहिँ नेताहरूको धेरै गर्छु। अनि
प्रचण्ड, हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीको एकचोटि मलाई एकदम उहाँको, अरूले पनि क्यारिकेचर गर्नुहुन्छ, उहाँको चाहिँ एकदम यो चाहिँ एकदम मनपर्छ कि मलाई।
मैले निश्चित रूपमा हेर्नुहोस्, बडो यो देश रोइरहेको बेलामा बडो रोमान्टिक भन्ने च्यानलमा बोलाउनु भयो। मलाई बडो रोमान्टिक हुन मन त छैन, तैपनि मैले निश्चित रूपमा यो देश रोइरहेको बेलामा हामी चाहिँ हाँसेरै जित्नुपर्छ भन्ने अभियानको साथमा म लागेको हुनाले मैले निश्चित रूपमा रोमान्टिक नै रोमान्टिक समय नआए पनि मैले निश्चित रूपमा हामी रोमान्टिक हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
रोमान्टिक भएर तपाईँले हाम्रो देश फिर्ता ल्याउन सक्नुहुन्छ त?
मैले निश्चित रूपमा त्यो त हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीजी नै ओखान टुक्काले ढालिदिनुहुन्छ, त्यस्तो कुरा चिन्ता नलिनुहोस्।
ओखान टुक्का। Okay, thank you, thank you so much. तपाईँको लाइफमा चाहिँ एउटा यस्तो घटना भन्नुहोस् कि जुन तपाईँ भुल्नै सक्नुहुन्न,
भुल्नै नसक्ने
एउटा जुन तपाईँ भुल्नै सक्नुहुन्न, तपाईँको मनमा हरेक कुरा गर्दाखेरि पनि तपाईँलाई याद आउँछ, झस्काउँछ, त्यस्तो एउटा कुनै खुसीको पल होस् या दुःखको पल होस्।
खुसीको पल त अब के छ र हाम्रो दुःख पल कति छ, दुःखको कुरा गरे दुःख कुराकै साथी भने जस्तो होइन, दुःखको कुरा गरे दुःखकै साथी।
धेरै छ, दुःखको पल भन्नुहोस् न। एउटा जस्तो कि जुन अविस्मरणीय हुन्छ नि एउटा, कि तपाईँ भुल्नै सक्नुहुन्न त्यो कुरालाई, जतिखेर पनि तपाईँलाई याद आइरहन्छ।
अब यो के भन्ने, अब नेपालीको टाउकोमा जन्मदै कति हजारको ऋण हुन्छ भने जस्तै हो। अब धेरै छ नगर कुरा यो गरेमा।
होइन, हाम्रो रुल छ, हामीले न्यू रुल राखेको कि एउटा भन्नुपर्ने,
त्यस्तो के छ भन्दाखेरि अब धेरै दुःखहरू पनि छ, अब रमाइलो पलहरू पनि छ।
तर एउटा दुःख त हुन्छ नि मान्छेको जीवन भइसकेपछि दुःख हुन्छ।
कुन चाहिँ भनौँ, रमाइलो भनौँ कि नरमाइलो भनौँ?
जुन पनि तपाईँलाई जुन तपाईँलाई धेरै याद आउने गर्छ।
याद आउने कुरा चाहिँ के भन्दाखेरि मलाई दुःखको कुराहरू चाहिँ धेरै याद आउँछ, रोमान्टिक कुराहरू चाहिँ त्यति बिर्सिरहेको हुन्छु मैले।
रोमान्टिक कुरा सबैले बिर्सिन्छ, किन कसैलाई भन्दैन रोमान्टिक कुराहरू मान्छेले।
दुःख चाहिँ मलाई दुःखको कुरा चाहिँ म बेला बेलामा सम्झिरहेको हुन्छु। त्यतिखेर म बच्चै थिएँ, मलाई हजुरआमा बित्दाखेरि पल चाहिँ एकदम नरमाइलो पल लागेको थियो, किनभने मलाई बच्चैदेखि हजुरआमाले हुर्काउनु भएको क्या, एकदम माया गर्नुहुन्थ्यो, जहाँ पनि सँगै लिएर जानुहुन्थ्यो कि त्यतिखेर चाहिँ।
ओके,
अनि अहिले मैले फेरि त्यतिखेर बच्चाको बेलामा केही गर्न नसक्ने उमेरमै हजुरआमा बित्नुभयो। अनि अहिले आफूले केही गरिरहँदाखेरि चाहिँ यतिखेर भइदिएको भए मैले केही गर्न सक्थेँ कि जस्तो लाग्छ कि कहिलेकाहीँ यसो सम्झिँदाखेरि
सो स्याड, एकदम दुःखको पल, सो स्याड।
त्यो चाहिँ सम्झिरहेको हुन्छु म प्रायः।
ओके, गड ब्लेस you. त्यसमा केही पनि भएन। त्यो मान्छे जन्मेपछि मर्नु नै पर्छ, एउटा संसारको सबैभन्दा तितो सत्य हो, मान्छे जन्मेपछि मर्नै पर्छ भनेपछि अब हजुरआमा जहाँ हुनुहुन्छ स्वर्गमै हुनुहोला या अर्को जन्म लिइसक्नु भएको होला।
मर्नुपर्छ। हजुर,
र अब हामी तपाईँलाई केही क्वेसन गर्न चाहन्छौँ, तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ है।
एक्ज्याक्ट, स्योर स्योर स्योर।
तपाईँलाई सबैभन्दा मनपर्ने नायिका?
सबैभन्दा मनपर्ने
हजुर,
एकदम आँटिलो गर्न सक्ने भिजन भएको मान्छे हो
नाम?
झरना थापा।
झरना थापा तपाईँलाई मनपर्ने नायिका।
म धेरै धेरै फिल्म हेर्थेँ हजुर।
अनि तपाईँलाई मनपर्ने नायक?
भिजन भएको राम्रो गर्न सक्ने, अब अहिले चाहिँ स्वर्गमै हुनुहुन्छ होला श्रीकृष्ण श्रेष्ठ।
ओके, श्रीकृष्ण श्रेष्ठ एन्ड झरना थापा।
राम्रो राम्रो डान्सर।
तपाईँलाई आफ्नो शरीरको बडी पार्टमध्ये तपाईँलाई मनपर्ने पार्ट कुन हो?
कुनै नि मन परेन।
के हो जस्तो लाग्छ।
Oh my God. So
असिलो रूपमा फलेको फर्सी जस्तो क्या।
okay.
फर्सी भनौँ मोटो छैन, तर असिलो रूपमा फले हुन्छ नि नतिनो लौका जस्तो।
हुनुहुन्न। हुन्छ, तपाईँलाई केटीहरूमध्ये जस्तै तपाईँलाई केटीहरू जस्तै हिँडिरहेको छ है, केटीहरूमध्ये तपाईँलाई कस्तो खालको केटी मनपर्छ? मतलब केटीहरूको बडी पार्टमा भएको कुन चिज मनपर्छ र कस्तो बानी भएको केटी चाहिँ मलाई भइदिए हुन्थ्यो भन्ने लाग्छ?
कस्तो कस्तो अब म त्यति केटीसँग सङ्गत गर्दिनँ, म आफै हेलमेट लाएर हिँड्दा हुन्थ्यो, देख्दै देखिन्थ्यो त्यति।
ल, अहिले हाम्रो अगाडि एउटा यति राम्री युवती, सुन्दर युवती बसिरहनु भएको छ, तपाईँलाई उहाँहरूमा केटीमा हुनुपर्ने गुण चाहिँ के के?
अनि मेरो मतलब म चाहिँ फेस चाहिँ फेसमा त्यति म्याटर गर्दैन, तर उसको एटिट्युडहरू अलिकति के गर्छ, उसले भोलिको दिन के गर्न सक्ने, उसको क्यापेसिटी क्षमता।
ओके, केटीमा कस्तो गुण हुनुपर्छ?
सरल सरल क्वेसन।
फनी क्वेसन, केटीमा कस्तो गुण हुनुपर्छ?
अब केटीमा तपाईँ आफै भन्नुहोस् न, तपाईँ पनि
म केटी होइन, म आइमाई हो, बिहे भइसक्यो मेरो।
आइमै भन्नुहुन्न नि, आइमैको दोस्रो शब्द छैन। जस्तै पुरुषको होइन श्रीमतीको श्रीमान लोग्ने मान्छे भने जस्तै होइन, यस्तो दोहोरो हुन्छ, तर आइमैको अर्को शब्द हुँदैन कि।
म पुरुषको लोग्ने मान्छे, आइमाईको हुन्छ नि केटी भने बिहे विवाहित होइन, केटा अब केटी भने अविवाहित, आइमाई भने विवाहित हुन्छ कि, त्यही भएर।
होला सायद तपाईँ विवाहित होला।
यदि तपाईँको जीवन लाइफमा कुनै केटी आउन चाहन्छ भने चाहिँ कस्तो खालको केटी चाहनुहुन्छ? Funny question.
आउनको लागि अब म टिकट घर होइन।
Okay, यो क्वेसन यो भयो, यदि तपाईँलाई कुनै ठाउँबाट अफर आयो, ल तैँले नायिका चुज गर्नु पर्यो र तँलाई फिल्मको अफर आयो भनेपछि, नै तपाईँ हिरो हुनुभयो र तपाईँलाई नायिका चुज गर्नु पर्यो भनेपछि तपाईँले कुन नायिका चुज गर्नुहुन्छ?
फर इक्जाम्पल म निर्माता भएँ भनौँ न, ल म हिरो।
अभियसली झरना थापा।
अहिले त उहाँको ट्रेन्ड सब चेन्ज भएको छ, उहाँ त निर्मात्री के डिरेक्टर हुनुभएको छ।
हजुर,
अहिले पछिल्लो समयमा मैले अलिक बोल्डको रूपमा गर्न सक्ने हाम्रो एकजना के हुनुहुन्थ्यो नि, मैले बिर्सेँ नाम चाहिँ, लन्डनबाट आएको हो नेपाल, के नाम थियो, के गुरुङ हो, मैले नाम बिर्सेँ।
जसिता
जसिता गुरुङ, ल मलाई रोज्थेँ होला सायद।
उहाँलाई रोज्नुहुन्थ्यो। यदि तपाईँले कसैलाई केही सन्देश पुर्याउन चाहनुहुन्छ भनेपछि हाम्रो रोमान्टिक नेपालदेखि तपाईँले कसैलाई केही सन्देश पुर्याउन चाहनुहुन्छ भनेपछि तपाईँले भन्न सक्नुहुन्छ।
सन्देश त त्यस्तो केही पनि छैन, अलिकति यो भिडियोलाई लाइक सब्सक्राइब अलिकति सेयर गरेर रोमान्टिक नेपालमा कमेडीदेखि लिएर विभिन्न
ओके, तपाईँलाई केही लागिरहेको छ कि मलाई यस्तो क्वेसन सोधिदिएको भए हुन्थ्यो होला बहिनीले भन्ने?
मलाई त्यस्तो लाग्दैन, कुनै स्पेसल क्वेसन भन्ने नै हुँदैन मेरो, किनकि
नै हुन्छ नि आफ्नो मनमा, तपाईँको मनमा लागेको क्वेसनहरू यस्तो सोधिदियो हुन्थ्यो कि भन्ने तपाईँको केही जिज्ञासा?
त्यस्तो छैन।
ओके, जाँदा जाँदै अन्तिममा हाम्रो रोमान्टिक नेपाल च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै रोमान्टिक इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु, अनि त्यसै गरी तपाईँलाई पनि thank you so much भन्न चाहन्छु र सम्पूर्ण इन्टायर टिमलाई thank you so much.
रोमान्टिक नेपाल।
र मेरो भिडियो लाइक सब्सक्राइब र यो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै।
ओके, एउटा मैले तपाईँलाई बिचमै काट्न काटेँ, यो एमजीको मतलब चाहिँ के हो?
नामै एमजी तामाङ हो।
तपाईँको नेपाली नाम चाहिँ के हो? यो त इङ्ग्लिस नाम भयो।
नामै एमजी तामाङ हो।
एमजीको नेपाली अर्थ के?
अब जस्तै डोनाल्ड ट्रम्पको नेपाली नाम के हो त?
होइन, तपाईँ डोनाल्ड ट्रम्प होइन नि त, एमजीको नेपाली अर्थ के?
हो, मेरो पनि त्यही हो, एमजी तामाङ।
ओके, तपाईँको यो चाहिँ मेरो मनमा लागेको क्वेसन है। यो एमजीको नेपालीमा अर्थ के हुन्छ त्यो चाहिँ उहाँहरूले कमेन्टमा भन्नुहुन्छ।
हुन्छ,
दर्शकहरू हुनुहुन्छ, एमजीको जुन नेपालीमा अर्थ आउँछ तपाईँको नाम त्यही भयो। ओके, जाँदा जाँदै लास्टमा, ओके, जाँदा जाँदै लास्टमा
त्यो भन्नेलाई जे पनि भनिदिन्छ नि। लास्टमा thank you so much सम्पूर्ण दर्शकबिनहरूलाई र त्यसै गरी रोमान्टिक नेपालका इन्टायर टिमलाई र तपाईँलाई विशेष thank you so much भन्न चाहन्छु।
हस्, thank you, welcome.
र धेरैभन्दा धेरै सब्सक्राइब र सेयर गरिदिनु होला र कलाकारलाई माया गरिदिनु होला। नेपाली कलाकार र नेपाली गीत सङ्गीतलाई माथि पुग्नको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ भन्न चाहन्छु। Thank you so much. जय गीत, जय सङ्गीत।
यतिन्जेलसम्म हुनुहुन्थ्यो हामीसँग, एकदमै प्रतिभाशाली हुनुहुन्थ्यो, क्यारिकेचर गर्नमा सफल हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्थ्यो एमजी तामाङ। र यसै गरी हामी नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरू सामु पेस गर्ने नै छौँ। अहिलेको लागि भनेपछि हामी रोमान्टिक नेपालदेखि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।